नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरूमा यहाँलाई स्वागत छ। आज वैशाख 12 गते, आजभन्दा 3 वर्ष अगाडि 2072 साल वैशाख 12 गतेमा विनाशकारी भूकम्प गएको स्मरण गर्दै आज हामी स्टुडियोमा सहभागी भएका छौँ। यो दुःखद क्षण देशलाई विपत्ति परेको बेला र ठुलो मात्रामा क्षति भोगेको नेपालले अब के कस्तो अवस्थामा पुनर्निर्माणहरू भइरहेको छ र पीडितहरूको अवस्थामा के कस्तो सुधार भएको छ अथवा पीडित जनताको आवाज चाहिँ सरकारले सुन्यो कि सुनेन भन्ने कुरा पनि छ। यो दुःखद क्षणमा आज हामी पुनर्निर्माण प्राधिकरणका प्रवक्ता एमलाल भूषाललाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी नेपाली सेनाका पूर्व कर्णेल रतिन्द्र छेत्री, यहाँलाई पनि स्वागत छ र सुरक्षाविद पनि हुनुहुन्छ।
धन्यवाद।
त्यसैगरी स्थानीय राजनीतिक कर्मी तथा नागरिक समाज, भूकम्प पीडितहरूको नागरिक समाजका तर्फबाट शम्भु प्रसाद अधिकारी, यहाँलाई पनि स्टुडियोमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तिनैजना अतिथिहरूलाई हामीले स्टुडियोमा पाएका छौँ। दर्शकवृन्द, यो दुःखद क्षणको स्मरण गर्दै हामी आज भूकम्प पीडित नागरिकहरूको लागि सरकारले अथवा प्राधिकरणले के कस्तो कामहरू गरेको छ र राजनीतिक पार्टीहरूले, हरेक राजनीतिक पार्टीहरूले घोषणापत्रमा भूकम्प पीडितहरूको लागि निकै आकर्षक नाराहरू, प्याकेजहरू ल्याएका छन्, तर व्यवहारमा अझै पनि पीडितहरूको अवस्था उस्तै छ र 3 वर्ष बितिसक्दा पनि घर बन्न नसकेको अवस्था छ, आवास बन्न सकेको छैन, अझै पनि त्रिपाल र पालमुनि बस्नु परेको नियति हामीले भोग्नु परेको छ र धेरै विद्यालयहरू भत्किएको अवस्था छ, सामुदायिक भवनहरू। यति हुँदा हुँदै पनि राज्यले पनि प्रयास गरेको छ, नागरिक समाजले पनि प्रयास गरिरहेको छ र करिब 8 लाख घरहरू भत्किएका थिए र झन्डै 8,000 भन्दा बढी नेपाली नागरिकहरूको मृत्यु भएको छ, 22,300 भन्दा बढी नागरिकहरूको चाहिँ घाइते भएका थिए र मुलुकलाई 706 अर्बको क्षति भएको थियो। मानवीय क्षति, भौतिक क्षति, आर्थिक क्षति, यी सबै कुराहरूको अवस्थाको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ र हामी कुराकानीको थालनी गरौँ। भूकम्प गएकै बेलामा हाइटीमा समेत गएर काम गरिसक्नु भएको र संयुक्त राष्ट्रसङ्घको सुरक्षा मिसनमा पनि काम गर्नुभएको अवस्थाका बारेमा तपाईँले केही कुरा भोग्नु पनि भएको छ कर्णल रतिन्द्र छेत्री। र यो यहाँले आज बाहिर बस्नु भएको छ र भूकम्प गएको 3 वर्ष बित्यो, कामहरू गर्न धेरै बाँकी छन्, व्यवस्थापन गर्न बाँकी छ। यसको कार्य प्रगति हेर्दा तपाईँले बाहिरबाट हेर्दा कस्तो देख्नुहुन्छ?
हस्, धन्यवाद। अब यो खास गरी म सुरुवात गरौँ। 12 भन्ने यो अङ्क चाहिँ बडो अनौठो भएको छ। हाइटीको भुइँचालो पनि जनवरी 12मा, हाम्रो नेपालको भुइँचालो पनि पहिलो महिना वैशाखकै 12मा र दोस्रो ठुलो भुइँचालो आएको पनि मे 12मै हो। भनेपछि तिनवटा भुइँचालो चाहिँ 12मा परेको, त्यसमा चाहिँ आफू संलग्न भएको हिसाबले त्यसलाई चाहिँ अलिकति भन्दै म अगाडि बढाउँछु। खास गरी हाइटीको भूकम्पको अब हेर्दाखेरि म्याग्निच्युडको हिसाबले हाम्रोभन्दा कम छ, तर क्षतिको हिसाबले चाहिँ ज्यादै नै भयावह स्थिति थियो। 3 लाखभन्दा बढी मान्छेहरू एउटै राजधानी सहरमा मात्रै मारिएको र करिब करिब 80% यो संरचनाहरू, भौतिक संरचनाहरू भत्किएको त्यस अवस्थामा म आफै त्यहीँ भएर आफै सुरुको अवस्थाबाट आफू बाँचेर त्यो प्रतिकार्यमा चाहिँ संलग्न हुन पाएको त्यो अनुभव, त्यो त एउटा चाहेर पनि बिर्सिन सकिन्न थियो। एक किसिमको नाइटमेयर भन्छ अङ्ग्रेजी शब्दमा भन्दा, त्यस्तै नै थियो। तर त्यसपछि आएर पछि म आफ्नै देश नेपालमा पनि आउँदाखेरि फेरि वैशाख 12 गतेको भुइँचालोमा म पहिलो दिनबाटै म यस प्रक्रियामा आबद्ध भएर प्रतिकार्य सुरुको रेस्पोन्स र रिलिफमा चाहिँ एकदम सक्रिय रूपमा चाहिँ सहभागी भएँ। अब रिकन्स्ट्रक्सन पार्टमा आफू प्रत्यक्ष आबद्ध नभए पनि त्यसलाई अप्रत्यक्ष रूपमा चाहिँ मैले हेरिराखेको छु। र खास गरी यो दुवै समयको सुरुको अवस्थामा चाहिँ खास गरी सुरक्षा फौजहरूबाट भएको भूमिका चाहिँ साह्रै नै प्रशंसनीय र सराहनीय छ। हाइटीमा पनि उनीहरूको देशको सेना थिएन, संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाले नै उनीहरूको सेना सर्व सुरुको अवस्थामा उद्धारमा संलग्न भएको थियो र उनीहरूको देशको कुनै पनि क्षमता थिएन। अनि नेपालमा पनि हाम्रो देशको वर्तमान पद्धतिको कारणले गर्दा नेपाली सेना सुरुको 5 मिनटमै अन्य दुईटा सुरक्षा फौज सशस्त्र प्रहरी बल र नेपाल प्रहरी सहितै सडकमा उत्रिएर जनता सँगसँगै उद्धार कार्यमा लागेर चाहिँ र त्यसपछि चाहिँ राहतमा समेत सक्रिय भूमिका निर्वाह गरेको अनुभवको कारणले गर्दा यसको भूमिकालाई एउटा प्रशंसनीय रूपमा भएको मैले पाउँदछु।
पालो आएको छ शम्भु प्रसाद अधिकारी, यहाँ स्थानीय तहमा राजनीतिक क्षेत्रमा पनि हुनुहुन्छ र नागरिक समाजको तर्फबाट अहिले र भूकम्प पीडित पनि आफै हुनुहुन्छ, त्यस कारणले पनि भूकम्प पछिको पुनर्निर्माण प्रक्रिया, भूकम्प पीडितहरूको अवस्था र ब्याङ्कले दिने भनेको सहुलियत कर्जामा आवास कर्जा, त्यसको कार्यान्वयन पक्ष ब्याङ्क वित्तीय संस्थाहरूको अवस्था के छ, आम नागरिकले भोगेको पीडाहरूको बारेमा बताइदिनुहोस् न।
अब सन्दर्भ वैशाख 12 गतेबाट सुरु गरौँ। 72 वैशाख 12 गतेबाट अकस्मात एउटा विपद परिस्थिति नेपालमा आयो। त्यसपछि भएको जनशक्तिहरू प्रयोगमा गए, तर त्यो प्रयोगमा जाने बित्तिकै जुन एउटा जनताले या नागरिकले जुन खालको महसुस गर्नुपर्ने थियो, मेरो यहाँ राज्य छ, मेरो यहाँ सरकार छ, मेरो यहाँ तपाईँको चाहिँ सबै ढङ्गको चाहिँ क्रियाकलापहरू हुन्छ भन्ने जुन सन्दर्भमा एउटा नागरिकले सोच्नुपर्ने कुराहरूमा सबै आजका मितिसम्म त्यो नागरिकले म यो देशको नागरिक हुँ, यो राज्यले मलाई सुरक्षा गरेको छ र यसले मलाई सबै ढङ्गले बाटो प्रशस्त गर्न सक्छ र मलाई यसलाई समृद्धिको बाटोतिर लान सक्छ भन्ने महसुस गरेको अवस्था छैन। एउटा अहिले पनि पालमुनि बस्नु परेको छ, त्यहाँ मच्छर लागिरहेका छन्, बालबच्चालाई निमोनिया भइराखेका छन्, झाडा पखाला प्रशस्त छ, खानको लागि खानेकुरोको व्यवस्था छैन, आवासको व्यवस्था छैन, खानेपानीको परिस्थिति छैन। तर हरेक राजनीतिक पार्टीका आदरणीय नेताजीहरूले सबै पक्षबाट ती पीडित जुन भूकम्प पीडित परिवारका लागि विभिन्न आश्वासनहरू त प्रशस्त आइराखेका छन्। हाम्रा गार्जेन छन् भन्ने आभास पनि उहाँहरूको भाषणबाट दिलाइएको छ। तर त्यो भूकम्प गएदेखि आजसम्म मेरो गार्जेन छ भन्ने भाषणमा मात्रै छ, कार्यान्वयनमा चाहिँ पटक्कै भएको अवस्था छैन। अब पहिलो किस्ता 50,000 रुपियाँबाट सुरु भयो। त्यो 50,000 रुपियाँले तपाईँको कुनै पनि अवस्थामा न त्यहाँ तपाईँको बस्ने ठेगान थियो न खाने ठेगान थियो। त्यो 50,000 प्राप्त गर्न साथ त्यो 50,000 कहाँ गयो के गयो त्यसको चाहिँ कुनै निर्माणका लागि या कुनै उसका लागि प्रयोग भएको अवस्था थिएन। अब त्यस पछाडि जुन दोस्रो किस्ताका कुराहरू आए, त्यो दोस्रो किस्ताका कुराहरूले कुनै अवस्था पनि त्यहाँ तपाईँको चाहिँ अहिले जुन प्राधिकरणले दिएको नक्सा या प्राधिकरणले दिएको जुन एउटा प्राविधिक ढङ्गले निर्माण भूकम्प प्रतिरोधक चाहिँ तपाईँको निर्माण गर्नुपर्ने जुन आँकडा दिएको छ, जुन सरकारबाट पस्किने 3 लाख रुपियाँले त्यो डिपिसीसम्म तयार नहुने अवस्था छ, ज्यालासम्म नपुग्ने अवस्था छ। मिनिमम सानो परिवारले एउटा 3टा 4वटा कोठा प्रयोग गरेको हकमा त्यहाँ मिनिमम 10 देखि 15 लाख रुपियाँ उहाँहरूले प्रतिरोधक जुन भवन बनाउनु पर्ने हो 10देखि 15 लाख रुपियाँसम्म पर्ने अवस्था 4 कोठाको भवन निर्माण गर्ने अवस्थामा पर्छ, जो न्यूनतम उहाँहरूले दिएको मापदण्ड छ। त्यो 3 लाखले त ज्याला पनि पुग्ने अवस्था छैन। यस्तो पैसाले जनतालाई झन् एउटा उत्साही र चाहिँ आफूलाई सुरक्षातिर चाहिँ लैजाने भन्दा यो हरेक कुरामा जुन एउटा नेगेटिभ 3 लाखले 15 लाखको घर बनाउनु पर्दा एउटा गाउँको गरिब किसान जो घाँस बासविहीन भएर बसेको छ त्यसलाई कुनै पनि हालतमा यो 3 लाखले केही नगरेको अवस्था छ। अब हामी एउटा
म यहाँ आउँछु। अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता अहिले हामीसँग हुनुहुन्छ। यहाँहरूको गुनासो नागरिकको गुनासो हो, हामीले यसरी रूपमा लिएका छौँ र प्राधिकरणले के कस्ता कामहरू गरिरहेको छ? तपाईँले भन्नुभयो भूकम्प प्रतिरोधात्मक नक्सा पनि उपलब्ध भएको छैन र पहिलो किस्ता दियो, त्यसपछि भनौँ न 3 लाख रुपियाँले घर बन्दैन, डिपिसीसम्म हुँदैन भन्ने कुराहरू छ। प्राधिकरणको पनि सूचना हामी बुझौँ, प्राधिकरणले कसरी काम गरिरहेको छ र सुरक्षाको क्षेत्रमा र नागरिकको आवास निर्माण गर्ने कुरामा, सामुदायिक भवन निर्माण गर्ने कुरामा प्राधिकरणले कसरी अगाडि बढाइरहेको छ काम? प्रवक्ताज्यू।
धन्यवाद। यो भूकम्प पछिको पुनर्निर्माणमा जस्तो सरहरूले विषयहरू उठान गर्नुभयो, यो निजी आवास निर्माणको एउटा महत्त्वपूर्ण विषय छ र त्यसको साथसाथमा हामीले स्कुलहरूको पुनर्निर्माण, स्वास्थ्य भवनहरूको पुनर्निर्माण, सुरक्षा निकायका भवनहरूको पुनर्निर्माण, अनि त्यसपछि यो सरकारी भवनहरूको पुनर्निर्माण आदि विषयहरूलाई पनि हामीले समानान्तर रूपमा अगाडि बढाएका छौँ। जहाँसम्म यो निजी आवास निर्माणको विषय छ, यो अलिक बढी संवेदनशील छ र सबैको चासो र चिन्ताको विषय पनि यो छ। र अहिले हामीले जे मोडल स्वीकार गरेका छौँ हामी त्यसैमा अगाडि बढिरहेका छौँ। र त्यसमा खास गरेर यो भूकम्प पीडित भनेर पहिचान भइसक्नुभएका व्यक्तिहरूसँग अनुदान सम्झौता हुन्छ। सम्झौता भइसकेपछि पहिलो किस्ताको रकम 50,000 रुपियाँ जान्छ र त्यसपछि उहाँले चाहिँ यो सम्झौता अनुसार घर निर्माण सुरु गर्नुहुन्छ र घर निर्माणमा भएको प्रगतिको आधारमा थप किस्ताहरू जान्छ। जस्तो अब उहाँले डिपिसीसम्म कम्प्लिट गर्नुभयो अथवा चाहिँ त्यो फाउन्डेसन चाहिँ उहाँको कम्प्लिट भयो र इन्जिनियरले त्यसलाई चाहिँ प्रमाणीकरण गरेको अवस्थामा दोस्रो किस्ताको रकम जान्छ र छाना छाउने तहमा पुगिसकेपछि चाहिँ तेस्रो किस्ताको रकम जान्छ। दोस्रो किस्ता भनेको 1.5 लाख हो र तेस्रो किस्ता भनेको 1 लाख हो। हामीले चाहिँ अहिले स्वीकार गरेको मोडल यो यही छ र यो खास गरेर व्यक्तिको स्वामित्वमा घर निर्माण गर्ने यो अभियान हो र व्यक्तिले घर निर्माण गर्ने, सरकारले राज्यले चाहिँ त्यसलाई चाहिँ यो केही सहयोग स्वरूप चाहिँ अनुदान बापतको रकम दिने र प्राविधिक सहयोगको निम्ति इन्जिनियरहरू खटाउने यस्तो मोडलमा हामी अगाडि बढेका छौँ।
मतलब यो विषयमा नागरिकहरू अलमलमा परेको हो अथवा नागरिकहरूले लिएको पैसाको सदुपयोग नभएको हो अथवा इन्जिनियरहरूले बनाएको नक्सा सही नभएको हो अथवा नक्सा नै तपाईँहरूको घर आँगनसम्म नपुगेको हो, के छ भन्नुहोस् न।
अब एउटा म सहरी एउटा नगरपालिकाको सन्दर्भमा म केही टिका टिप्पणी गर्न चाहन्छु।
उहाँसँगै केही उहाँलाई आफ्नो कुरा राख्नुभयो हुन्छ।
एउटा नगरपालिकाको इन्जिनियरले, जो नगरपालिकाभित्र काम गर्ने इन्जिनियर छन् तिनीहरूले आफ्नो बाहिर नक्सा बनाउने ठाउँ राखिएका छन्, उनीहरूका अफिसहरू छन्। यदि बाहिरको नक्सा लिएर गयो भने उहाँहरू पासै गर्नुहुन्न। उहाँलाई बनाउन दियो भने 25 देखि 40 हजार रुपियाँ एउटा नक्सा बनाएको लिनुहुन्छ र उहाँहरूले बनाएको नक्सा मात्रै त्यहाँभित्र पास हुन्छ। यदि तपाईँको चाहिँ कति नगरपालिकाले त त्यो बनाउन फ्री भन्ने भाषा गरेको छ, कार्यान्वयन भएको छैन। तर यस्तो पीडा छ, उहाँहरूले यो मोडलमा बनाउने नक्सा भन्ने हिसाबमा तपाईँको नगरपालिकामा पास गर्नु भने नगरपालिकाको इन्जिनियरले पास गर्दैन, उसले बनाएको नक्सा मात्रै पास गर्छ। एउटा समस्या उहाँहरूको इन्जिनियरको जुन प्रस्तुति छ, जस्तै उहाँहरूले भन्नुभयो फाउन्डेसन बनाएपछि यति, पहिलो किस्ता 50, 1.5 लाखमा एउटा परिस्थिति बनेपछि तेस्रो अनि छानो छाउने अवस्थासम्मलाई अनि फेरि 1 लाख रुपियाँ दिने भन्ने जुन एउटा उहाँहरूको प्राविधिक र जुन उहाँ बनाएको सीमाहरू छ या नक्साहरू छन्, ती नक्साहरूलाई पटक पटक इन्जिनियर जाँदाखेरि उहाँहरूको दृष्टिकोण अनुसारले बनाउँदा त 15 लाख पुग्ने भयो। अब तपाईँको ब्याङ्क कर्जाका लागि अब जनताहरू त जानु पर्यो, ब्याङ्क
भनेपछि नक्सा पास चाहिँ उहाँहरूले आफूले बनाएको नक्सा भयो भने चाहिँ नगरपालिकामा स्थानीय तहमा पास हुन्छ होइन?
भयो, नत्र भनेदेखि अरूले कुनै इन्जिनियरले बनाएको नक्सा या नाता साता गरेर पैसाको कारणले आफूले अर्को नक्सासँग लिएर गयो भने त्यो पास नहुने अवस्था।
सर एउटा कुरा नोट गर्नु होला सर, नक्सा पासमै समस्या रहेछ, यो कुरा के हो सर? यो
अब सरले चाहिँ जुन कुनै स्पेसिफिक ठाउँको अथवा स्पेसिफिक एउटा घटना जोडेर भनिदिनु भयो भने त्यसलाई चाहिँ केस भनौँ न, त्यसलाई यो प्रक्रियामा लान सजिलो होला। अब यो कस्तो छ भने यो हाम्रो पुनर्निर्माण प्राधिकरण अन्तर्गत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ मार्फत थुप्रै इन्जिनियर, सब इन्जिनियर र एसिस्टेन्ट सब इन्जिनियर फिल्डमा खटाइएको छ र उहाँहरूको ड्युटी स्टेसन चाहिँ सम्बन्धित नगरपालिका र गाउँपालिका अन्तर्गत गाउँपालिका र नगरपालिकाको खटनपटनमा सम्बन्धित ओडाहरूमा तोकिने गरेको छ। र उहाँको काम के हो भन्दाखेरि जब घर निर्माण व्यक्तिले सुरु गर्छ त्यसलाई फेसिलिटेट गर्ने र त्यसलाई चाहिँ गाइडलाइन दिने, त्यसलाई मार्ग निर्देश गर्ने र उसले बनाएको घर जब यो किस्ताको चरणमा आउँछ, दोस्रो किस्ता तेस्रो किस्ता लिने चरणमा आउँछ, त्यसलाई चाहिँ प्रमाणीकरण गरेर पठाउने, यो चाहिँ उहाँको जिम्मेवारी हो र त्यही जिम्मेवारी अनुसार चाहिँ काम गर्नको निम्ति हामीले खटाएका छौँ। यद्यपि कहीँ कुनै एकाध व्यक्तिले चाहिँ त्यसको चाहिँ आफ्नो अधिकारको दुरुपयोग गरेको त्यस्तो भेटिएमा हामीले यो then and there त्यहीँ चाहिँ त्यो व्यक्तिलाई आफ्नो जबबाट निकाल्ने पनि हामीले गरेका छौँ। यद्यपि यो जुन हाम्रो सरले चाहिँ भर्खर उठाउनुभयो त्यसरी हाम्रो यो पुनर्निर्माण प्राधिकरणबाट खटिएको इन्जिनियरले नक्सा पास गरिदिने र त्यस बापत यो रकम लिने भन्ने चाहिँ व्यवस्था छैन। त्यो गर्यो भने त्यो चाहिँ कारवाहीको भागीदार।
त्यस्तो केस आएको छ र?
यस्तो उहाँहरूकोले चाहिँ निरीक्षणको लागि मात्रै खटाइ भन्नुभयो। आखिर कुनै नगरपालिका या गाउँपालिका अन्तर्गत बनाइने भवनहरू एउटा कुनै सीमित सरकारको नक्सा पाससँग जोडिएको हुन्छ, एउटा सरकारबाट अथोरिटी लिएर बनाउनु पर्ने हुन्छ। त्यो बनाउने क्रममा म के भन्दैछु, नगरपालिकामा रहेका इन्जिनियरहरूको अब उहाँहरू कहाँ गएर बस्नुहुन्छ, के गर्नुहुन्छ, त्यो एउटा पाटो रह्यो। तर जो नगरपालिकाभित्र बस्नुहुन्छ, नगरपालिकामा जहाँ नक्सा पास इन्जिनियरले गर्छन्, ती नक्सा पास गर्ने इन्जिनियरहरूले आफ्नो बाहिर एउटा नक्सा बनाउने एउटा चाहिँ अफिस राखेको हुन्छ। यदि बाहिरको इन्जिनियरबाट बनाएर लग्यो भने त्यो नक्सा पास हुँदैन, विभिन्न ढङ्गको अडचनहरू सुरुवात हुन्छ, समयमा पास हुँदैन। यदि त्यो नगरपालिकाभित्र काम गर्ने इन्जिनियरहरूको फर्ममा यदि बनाइयो भने त्यो तुरुन्त पास गर्ने। नगरपालिकामा थुप्रै नगरपालिकामा यो खालको गुनासो नागरिकहरूको छ।
अर्को एउटा कुरा थप्न चाहन्छु, यो ब्याङ्क वित्तीय संस्थाहरूले सहज रूपमा कर्जा दिइरहेको छैन सर। अब भनौँ न, त्यो विभिन्न खालको चाहिँ कागजी प्रक्रियाहरू पुऱ्याउनु पर्ने होइन। हामी राष्ट्र ब्याङ्कमा बुझ्दाखेरि होइन उहाँहरूले दिनै पर्छ भन्नुहुन्छ उहाँहरू, तर ब्याङ्कहरूले सहज रूपमा कर्जा दिएको अवस्था चाहिँ छैन। वास्तवमा अब जसको घर भत्कियो उसले सहज रूपमा कर्जा पाएकै अवस्था छैन सर। यो किन यस्तो भइरहेको छ?
यसमा यो भूकम्प पीडितहरूलाई सहुलियत र सहयोग दिनको निम्ति नेपाल सरकारको तर्फबाट हामीले अनुदान वितरण गरिरहेका छौँ हैन। यो प्रत्येक भूकम्प पीडित जसलाई हामीले लाभग्राहीको रूपमा पहिचान गरेका छौँ उहाँलाई यो अनुदान बापत 3 लाख रुपियाँ वितरण हुन्छ। घर बनाउँदाखेरिको त्यो प्रगतिको आधारमा, किस्ताको आधारमा जाने भयो र यो चाहिँ नेपाल सरकारको एउटा दायित्वभित्रको विषय भयो र त्यो एउटा छुट्टै सिस्टमबाट जाने गर्छ। जहाँसम्म ऋणको विषय छ, यो ऋण दिने विषय ब्याङ्कहरूसँग सम्बन्धित कुरा हो र ब्याङ्कहरूले यो ऋण कस्तो व्यक्तिलाई ऋण दिने र कस्तोलाई नदिने भन्ने कुराको चाहिँ अन्तिम निर्णय गर्ने चाहिँ सम्बन्धित ब्याङ्कहरू हुन्छन् र ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयबाट चाहिँ निर्देशन दिने विषयहरू हुन्छ र त्यसैले यो लोन दिने विषय र यो अनुदान यो दिने विषय यो छुट्टा छुट्टै यो कार्यक्षेत्रभित्रका विषय हुन्। यद्यपि हामीले जुन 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 काठमाडौँ उपत्यका
कर्जा नपाएको अवस्थामा, लोन नपाएको अवस्थामा उहाँहरू पीडितहरू कहाँ जाने?
जस्तै त्यसै सन्दर्भमा चाहिँ यो अहिले काठमाडौँ उपत्यकाभित्र भूकम्प पीडितहरूलाई 25 लाख र उपत्यका बाहिर चाहिँ 15 लाख यो सहुलियत कर्जा दिने भन्ने जुन एउटा राष्ट्र ब्याङ्कले एउटा नीति लिएको छ, नेपाल सरकारको एउटा नीति छ, त्यो नीति अनुसार ब्याङ्कहरूले, केही ब्याङ्कहरूले लोन प्रवाह गरेका छन्, तर त्यो लोन प्रवाह गरेको सङ्ख्या चाहिँ अत्यन्त कमी छ। त्यो ब्याङ्कहरूले त्यो व्यक्तिको ऋण तिर्ने क्षमता छ कि छैन कि, उसको सम्पत्तिको के कसो छ त्यसको सबै मूल्याङ्कन गरेर मात्रै दिने भएको हुनाले यो सङ्ख्या चाहिँ कम भएको छ। र अहिले हामीले चाहिँ फोकस गर्ने विषय हाम्रो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तर्फबाट कति व्यक्तिहरूले घर निर्माण सुरु गर्नुभयो र कति व्यक्तिहरूको ब्याङ्क खातामा दोस्रो किस्ता गयो, कतिको ब्याङ्क खातामा तेस्रो किस्ता गयो, हामीले त्यही विषयलाई बढीभन्दा बढी फोकस गरेका छौँ। र अहिलेको सन्दर्भमा हेर्दाखेरि जस्तो 1,41,000 घरहरू कम्प्लिट भएका छन् र 4,36,000 घरहरू अहिले निर्माणको अवस्थामा छन् र त्यसमध्ये जस्तो हिजैको तथ्याङ्क हेर्दाखेरि 3,71,000 व्यक्तिहरूको यो घर को यो फिल्डमा खटेको इन्जिनियरहरूले प्रमाणीकरण गरेका छन् दोस्रो किस्ताको लागि। त्यसैले त्यति व्यक्तिहरूको फाउन्डेसन उठ्यो र अब घरहरू माथि बनाउँदैछन्। भनेपछि अहिले हामीले यो निजी आवास निर्माणको यो जुन अहिले यो खास गरेर स्थानीय चुनावभन्दा अगाडि त्यति स्पिड बढेन, चुनावपछि हामीले केही विषयहरू प्राविधिक खटाउने र अन्य विषयहरूलाई पनि हामीले सहजीकरण गऱ्यौँ र त्यसमा खास गरेर समयसीमा पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिले एउटा समयसीमाको आधारमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि यो सङ्ख्या बढ्न पुग्यो र अहिले अब मनसुनको अगाडि पनि यो सङ्ख्या अझै बढेर जान्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसैले यो निजी आवास निर्माणलाई यो आर्थिक वर्षमा कति सम्पन्न गर्न सकिन्छ हामीले हेरिरहेका छौँ र अर्को आर्थिक वर्षमा निजी आवास निर्माणको विषय कम्प्लिट गर्ने र बाँकी रहेका विषयहरू जुन हुन्छन्, स्कुलहरूको पुनर्निर्माण, स्वास्थ्य संस्थाहरूको, सम्पदाहरूको, सरकारी भवन, सेक्युरिटी भवनहरूको विषयलाई चाहिँ बढी फोकस गर्ने हामीले चाहिँ त्यो तयारी गरेका छौँ।
गुनासोहरू पनि राख्दै गर्नुहोला। अब म अर्को एउटा गुनासो भनौँ अथवा सुरक्षाका दृष्टिकोणले पुनर्निर्माणमा भएका कामहरू, हाइटी लगायतका यो विश्वका विभिन्न मुलुकहरूमा भूकम्प पछिको पुनर्निर्माण कसरी भएको थियो, हाम्रो गति कुन अवस्थामा छ होइन, र नागरिकहरूले सुरक्षाको पनि कुरा उठाइरहेको अवस्था छ, सुरक्षाको व्यवस्थापन पनि सही रूपमा हुन सकेन कि भन्ने पनि छ।
हजुर, यस सन्दर्भमा भन्दाखेरि चाहिँ मैले मेरो आफ्नो अनुभवको आधारमा भन्छु, यो पुनर्निर्माणको काम एकदम जटिल पनि छ, एकदम संवेदनशील पनि छ, नभई नहुने कुरा पनि हो र आवश्यकता पनि हो। अब हाइटीमा पनि पुनर्निर्माण अहिलेसम्म आज हाम्रोभन्दा त 5 वर्ष अगाडि, करिब करिब 4.5-5 वर्ष अगाडि आएको भुइँचालोको पुनर्निर्माण अझ सकिएको छैन। अब त्यो त हामी जस्तै विपन्न मुलुक भयो। अब मैले गत वर्षमा न्युजिल्यान्डमा क्राइस्ट चर्च जहाँ दुईवटा ठुलो भुइँचालो हाइटीकै पछि आएको थियो, त्यहाँ चाहिँ एउटा ग्लोबल स्पिकरको रूपमा म जाने मौका पाएँ। त्यहाँ गएर हेर्दाखेरि त्यहाँका विविधहरू पनि त्यहाँको रिकन्स्ट्रक्सनमा पनि त्यति खुसी छैन। तर विकसित देशहरूमा चाहिँ धेरैजसो चाहिँ यो बिमाले, इन्सुरेन्सले कभर गर्ने हुनाले राज्यलाई धेरै भार पर्दैन। तर हाम्रो देशमा त अब जहाँ अहिले बढी क्षति भएको छ त्यो ठाउँमा त घर जग्गाको बिमा गर्ने भन्ने सिस्टमै नभएको ठाउँमा राज्यले त्यो पुर्याउनु त्यति सहज छैन। सरकारी भवन त्यत्तिकै भत्केका छन्, स्कुलहरू त्यत्तिकै भत्केका, सामुदायिक भवनहरू त्यत्तिकै, अनि व्यक्तिगत भवनले गर्दा व्यक्तिहरू खुला आकाशमा बसेर यो पाल सायरबाटै तिनवटा जाडो तिनवटा वर्षा बिहोरिसक्नुपर्ने कुरा साँच्चै नै हामीहरू कोले यसलाई गम्भीर रूपमा हेर्नुपर्ने विषय हो। तर यस सन्दर्भमा चाहिँ म भन्दाखेरि के भन्छु भने अब यसैमा पनि अलिकति डुप्लिकेसनहरू हामीले यहाँ बसेर पनि महसुस गर्न सक्छौँ। कतिपय गैर सरकारी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, व्यक्तिगत हाम्रै धुर्मु सुन्तली फाउन्डेसनले समेत पनि घर बनाएर कसैले चाहिँ घरमा सर्लक्क बस्न पनि पाइसक्यो भने पहुँच नपुगेको ठाउँ र ऊ नभएको ठाउँका व्यक्तिहरू अझै पनि फाउन्डेसनको लेभलमा हुनु त्यो दुःखदायी कुरा नै हो।
यो के कारण म यहीँनिर जोड्न चाहन्छु।
हजुर,
भनौँ न, गैर सरकारी संस्थाहरूले उहाँले पनि भन्नुभयो, भर्खरै कर्णल सरले भन्नुभयो होइन, उहाँहरूले चाहिँ काम गर्ने सक्ने, घर पनि बनिसक्यो, कतिपय प्राइभेट कम्पनीहरूले पनि बनाएका छन् होइन, औद्योगिक क्षेत्रले बनाएको छ होइन, तर अब नेपाल सरकारको स्तरबाट चाहिँ किन ढिलाइ भयो भन्ने कुरा चाहिँ पटक पटक सबै क्षेत्रको गुनासो छ सर। यो
यो अहिले हामीले के नीति अवलम्बन गरेका छौँ भने जस्तो गैर सरकारी संस्थाहरूलाई परिचालन गर्नको निम्ति हाम्रो छुट्टै कार्यविधि छ र त्यो कार्यविधिको आधारमा उहाँहरूले अनुमति, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको अनुमति लिएर काम सुरु गर्नुहुन्छ र त्यो चाहिँ निश्चित क्षेत्रमा उहाँले फोकस गर्नुहुन्छ। उहाँले तोकिएको एउटा सानो एरियामा फोकस गर्नुहुन्छ र सबै चाहिँ उहाँको यो फोकस जोडबलका साथ चाहिँ त्यसलाई अगाडि बढाउनु भएको छ। त्यसले गर्दा यो निजी आवास निर्माण लगायतको स्कुलहरूको निर्माणमा जुन हाम्रा केही आइएनजिओ एनजिओहरू संलग्न हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स राम्रो देखिएको छ। र पुनर्निर्माण प्राधिकरणले त अब एउटा सानो गाउँपालिका अथवा कुनै ओडा अथवा कुनै सानो एरिया मात्रै नभएर समग्र जुन 7,67,000 व्यक्तिकै विषयलाई सम्बोधन गर्नुपर्ने भएको हुनाले हाम्रो यो टोटल हिसाब गर्दाखेरि चाहिँ यो पर्फर्मेन्स कम देखियो कि भन्ने लागेको होला।
प्राविधिक इन्जिनियरहरूको परिचालन पनि सही रूपमा भएन कि, जस्तो भनौँ न, जहाँ जहाँ इन्जिनियरहरू पुग्नुपर्ने, प्राविधिकहरू पुग्नुपर्ने, कर्मचारी पुग्नुपर्ने थियो नि सर प्रभावित क्षेत्रमा, त्यहाँ चाहिँ इन्जिनियरको प्राविधिकको खटन पठन पनि राम्रो भएन अथवा इन्जिनियरको असन्तुष्टि भएर कामै छोडिदिने, त्यस्ता खालका व्यक्तिहरूमाथि चाहिँ निगरानी हुने अथवा काममा लगाउने परिपाटी किन हुन सकेन?
हजुर, हो। यसमा चाहिँ गत साल हामीले अवलम्बन गरेको तरिका र यो साल अवलम्बन गरेको तरिकामा अलिकति फरक छ। गत साल यो स्थानीय निर्वाचित जनप्रतिनिधिहरू, स्थानीय सरकार थिएन, भूकम्प जाँदा पनि हाम्रो निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्थेन र अहिले चाहिँ हाम्रो फिल्डमा यो स्थानीय सरकार छ। गाउँपालिका नगरपालिकामा मेयर साहबहरू, त्यहाँको अध्यक्षहरू, त्यहाँको वडा अध्यक्षहरू हुनुहुन्छ र यो खटिएका इन्जिनियरहरूको खटनपटन, उहाँको हाजिरी सबै कुरा गाउँपालिका नगरपालिकाको यो निगरानीमा हुने गरी हामीले व्यवस्था मिलाएका छौँ। त्यसैले गत साल खटिएको इन्जिनियरको व्यवस्था र अहिले यो साल खटिएको इन्जिनियरहरूको व्यवस्थापन अलिकति फरक छ। हामीले केही सुधार्ने प्रयास गरेका छौँ र यो काम गर्दै जाँदा यो विगतको विषयलाई समीक्षा गर्दै हामीले करेक्सन गर्दै अगाडि बढेका छौँ। त्यसैले इन्जिनियरको परिचालन अहिले अलिक सुधार भएको छ।
अब तपाईँहरू दुईजना मध्ये
म एउटा राख्छु। प्राधिकरणको प्रवक्ताज्यूले के भन्नुभयो भने हाम्रो काम खटाइएको पैसाको सदुपयोग भएको छ कि छैन, अनि त्यस पछाडि तपाईँको त्यो बनेको संरचना ठिक भएको छ कि छैन, हाम्रा इन्जिनियर र कर्मचारीले त्यही मात्रै गर्ने हो भन्नुभयो। अहिले पठाएको कुरो नि त। अब म कुरा गर्छु, अहिले उहाँले त्यो बताउनु भयो हाम्रा कर्मचारीको काम चाहिँ यो है भनेर, तर यो नेपाल सरकारको गैर जिम्मेवारीपूर्ण कुराहरू यहाँ छ।
यही कुरा भयो सर,
स्थानीय निकायलाई सबै पावर दिनु पर्यो। ब्याङ्कको सुविधा लिनका लागि स्थानीय निकायले चाहिँ तपाईँको सरल ढङ्गले सिफारिस गरेपछि ब्याङ्कले दिनु पर्यो। यदि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको राज्यको यो खटन हो भने अब यसले दिन सक्छ कि सक्दैन भन्ने भूकम्प प्रतिरोधक यो ढङ्गले जानुपर्छ भने इन्जिनियरिङ लाग्ने, तर ज्याला पनि नपुग्ने सरकारले पैसा दिने हो भने 15 लाख पर्ने घरलाई चाहिँ 15 लाखको लोन दिने वातावरण पनि त राज्यले गर्नु पर्यो नि। लोन दिन्छु भनेर आदेश गरेपछि
तपाईँको गुनासोमा राखिहालेँ। यो गुनासो के हो?
यो
मतलब आक्रोश चाहिँ छ नागरिकहरूको।
होइन, यो
जुन काम भएन, ढिलाइ भयो, इन्जिनियरहरूले काम।
म उहाँलाई भन्न चाहन्छु 3 लाख रुपियाँले के पुग्छ, ज्याला पुग्छ कि पुग्दैन? उहाँले दिएको डिजाइनमा पब्लिकले त्यो कुरो 3 लाख ज्यालासम्म पनि ज्याला पनि नपुग्ने खर्च सरकारले दिएको छ। उहाँले के डिजाइन गर्नुहुन्छ, के चेक गर्नुहुन्छ? खालि जनतालाई यो भएन ऊ भएन भत्काइदिन्छु, यो मिल्दैन म पास गर्दिनँ, अल्झेको अल्झै अल्झेको जनता अझ पीडित छ। यो म हजुरलाई भन्न चाहन्छु। नभए 3 लाखले कति हुन्छ, अहिले बढ्दो महँगो के हुन्छ, कहाँनिरबाट चाहिँ जनता यहाँ चाहिँ सुरक्षित छ भन्ने हामी चाहिँ महसुस गरौँ। नागरिक पीडित छ, सरकारले लगाएको प्राधिकरणको फङ्सनले त अझ जनता तपाईँको टेन्सनमा छ।
प्रवक्ताज्यू,
अब उहाँले उठाएको विषय आफैमा संवेदनशील विषय हो। वास्तवमा व्यक्तिले कस्तो घर बनाउँछ र कुन एउटा हैसियतको घर बनाउँछ भन्ने कुरा व्यक्तिअनुसार फरक फरक हुन्छ। जस्तो त्यो गाउँमा बनाउने घर र सहरमा बनाउने घर, त्यो चाहिँ त्यसको मूल्य, त्यसको लागत त्यो फरक हुन्छ।
गाउँमा नै 3 लाखको घर त अलिक बन्दैन कि?
र अहिले हामी चाहिँ कुन मोडलमा हामी अगाडि बढेका छौँ त्यसैमा त्यही कुरा मैले प्रश्न पार्न कोसिस गरेँ। र यो राज्यले यो भूकम्प पीडित यो व्यक्तिहरूलाई एउटा आर्थिक सहयोग गर्यो र इन्जिनियरहरू खटाएर चाहिँ प्राविधिक सहयोग गर्यो। र त्यसमा चाहिँ के गर्यो भन्दाखेरि यो निजी आवास भनेको व्यक्तिको स्वामित्वमा निर्माण भएको यो चाहिँ निर्माण गरिने यो अभियान हो। व्यक्तिको ओनर ड्राइभन मोडलमा हामी चाहिँ छौँ र यसमा राज्यले दिएको चाहिँ एउटा सहयोग हो, त्यसलाई चाहिँ सहयोगको रूपमा लिनुपर्ने हुन्छ। र
उहाँको गुनासो के छ भने यो फिल्डमा खटिएका इन्जिनियरहरू, प्राविधिकहरू, कर्मचारीहरूले काम गरेनन्, काम छोडे, अल्पत्र छाडे, अन्यलमा पऱ्यौँ भन्ने गुनासो पनि छ।
अब जस्तो उहाँको होइन, त्यो कुरा मैले अब हामीले केही सुधारका उपायहरू अब अपनाएका छौँ भनेर यहाँलाई चाहिँ बताउने कोसिस गरेँ। र जुन अब दिएको अनुदानको रकम पर्याप्त भएन भन्ने उहाँको जुन विषय छ, यो कस्तो छ त भन्दाखेरि यो व्यक्तिले कस्तो घर बनाउँछ। अब कुनै घर 3 लाखको हुनसक्छ, कुनै 5 लाखको हुनसक्छ, कुनै 8-10 लाखको हुनसक्छ। व्यक्तिको एउटा उसको चाहना अनुसारको घर बनाउने विषय हुनसक्छ होइन। त्यसमा अब अहिले हामीले यो राज्यको तर्फबाट 3 लाख रुपियाँ अनुदान दिने भन्ने किसिमको एउटा डिसिजन गरिसकेपछि हामीले दिने भनेको 3 लाखै मात्रै हो र त्यसमा अरू बाँकी यो खर्च पर्च चाहिँ व्यक्तिले व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो किनभने हामीले यो स्वीकार गरेको मोडल यही हो र यसमा चाहिँ अरू विषय छैन। अब जहाँसम्म लोनको विषय छ, यो लोनको विषय उहाँले उठाउनु भएको अत्यन्तै संवेदनशील विषय छ र हामीले वास्तवमा व्यक्तिको चाहना अनुसारको लोन प्रवाह गर्न सकेका छैनौँ। र हाम्रो यो यसले चाहिँ एउटा अनुभव के सिकाएको छ त भन्दाखेरि भोलि आउने जुन विपत्तिको बेलामा भोलि यस्ता डिजास्टरहरू थप आउने अवस्थामा पनि हामीले यसबाट लेसन लर्निङ गर्नुपर्ने हुन्छ। र जस्तो सरले भर्खरै चाहिँ यहाँ इन्सुरेन्सको कुरो गर्नुभयो, अरू मुलुकहरूमा यस्ता इन्सुरेन्सका सिस्टमहरू पनि हुन्छन् र हामी कहाँ चाहिँ त्यो इन्सुरेन्स गर्ने परिपाटी विगतमा पनि नभएको र हामीले अहिले त्यसलाई यो कुनै पनि व्यक्तिले घर बनाउँदा त्यसलाई थर्ड पार्टी इन्सुरेन्स को उपायहरू अवलम्बन गर्यो भने भोलिका दिनमा चाहिँ यसले थप जोखिमबाट चाहिँ बचाउन सक्ने अवस्था आउँछ। त्यसैले हामीले अब यो कुराहरूलाई मध्यनजर गरेर आगामी दिनमा थप चाहिँ उपायहरू, यो जस्तो हामीसँग त कि वाणिज्य ब्याङ्क छ कि विकास ब्याङ्क छ कि इन्सुरेन्सहरू छ, इन्सुरेन्सले चाहिँ साना साना कुराहरूमा मात्र इन्सुरेन्स दिने कुरा मात्रै छ, त्यस्तो ठुलो इन्सुरेन्स बेहोर्ने संयन्त्र पनि छैन। यो कुरालाई मध्यनजर गरेर हाम्रो यो ब्याङ्किङ र फाइनेन्सियल सिस्टममा केही चेन्ज ल्याउनु पर्ने अवस्था चाहिँ छ।
सुरक्षाविद रतिन्द्र छेत्री, जस्तो यहाँहरू चाहिँ युएन मिसनमा गएर काम गर्नुभएको छ, सङ्कटमा पनि काम गर्नुभएको छ होइन, सङ्कटमै काम गर्नुभएको हुनाले एकजना सङ्कटविद पनि भएको कारणले गर्दा नेपाल आर्मीलाई लाग्थ्यो होला नि हामी भए यसरी काम गर्थ्यौँ, यो कुरा त पुगेन है, अहिले त तपाईँ आर्मीबाट पनि बाहिर राख्नु भएको छ होइन, नागरिकको तर्फबाट पनि केही भन्न सक्नुहुन्छ कि?
नेपाल आर्मीको चाहिँ मैले मेरो 29 वर्ष नोकरीको अनुभव र चाहिँ विगतको यो यही विपदमा नेपाल आर्मीले गरेको भूमिका र हाइटीमा खेलेको भूमिकालाई मध्यनजर राखेर के भन्न सक्छु भने विपदको समयमा कुनै पनि त्यो इन्ट्रेस्ट नराखिकन सेना जनताको सेवामा उत्रिएकै अवस्था छ। एउटा एक्जाम्पल यहाँलाई दिन्छु, रिकन्स्ट्रक्सनसँगै जोडिएको कुरा। वर्तमान प्रधानमन्त्रीज्यू योभन्दा अगाडिपट्टि प्रधानमन्त्री हुँदाखेरि उहाँले एउटा त्यस्तै ठाउँमा एक महिनाभित्र म पालबाट छानोभित्र लान्छु भनेर उहाँले बोल्नुभयो। तर त्यो त्यति सजिलो थिएन। तर त्यो काम सेनालाई सुम्पिएपछि 14वटा प्रभावित क्षेत्रमा त्यो तोकिएको रकमबाट सेनाले एक महिनाभित्रमा सेड बनाएर मान्छेहरूलाई राखेको अवस्था पनि थियो। सेनाको दक्ष जनशक्ति र भएको अपार जनशक्ति र एउटा डेडिकेसनले गर्दा सेनाले चाहिँ त्यो प्रत्येक जिल्लामा चाहिँ सबैलाई पुग्ने होइन, निश्चित त्यो निकासा भएको बजेटले थेग्न सक्ने गरेर आफ्नो म्यान पावर युज गरेर चाहिँ बनाएर रिकन्स्ट्रक्सनमा पनि गर्यो। अब रिकन्स्ट्रक्सनमा चाहिँ ट्रेल रोड म्यानेजमेन्टहरू अब हाम्रो त यहाँ भन्न सजिलो छ, धेरै गाह्रो छ। जस्तो पहिला त रिकन्स्ट्रक्सन त हाम्रो विधिमै थिएन, खालि रेस्पोन्स र रिलिफमा बसेको हाम्रो विधि भएको अवस्थामा नयाँ ऐन कानुनको व्यवस्था गरेर संस्था बनाएर आज यो संस्थाले यति गर्नु पनि म चाहिँ त नराम्रो म ठान्दिनँ, उहाँहरूले अथक प्रयास गरेर गरिरहेकै कुरा छ। तर हाम्रो देश धेरै विकट छ। खास गरी हामी भूकम्प भन्यो भने काठमाडौँमा मात्र क्षति हुन्छ भनेर चाहिँ हामी काठमाडौँको लागि फोकस भयौँ, तर भवनहरू त काठमाडौँमा भन्दा विकट भागमा धेरै क्षति भएको छ, जुन ठाउँमा कुनै पहुँचै छैन, न त बाटो छ, न त त्यहाँ लाने साधन छ, न त त्यहाँ यो डकर्मी सिकर्मीहरू छन्। त्यस्तो ठाउँमा पनि यो गर्नु पर्दाखेरि हामीले भनेको जस्तो सहज तरिकाले हुन त्यति सजिलो छैन। तर यसलाई अझै बढाएर लानुपर्ने ठाउँ त आफ्नो ठाउँमा छ। तर यस सन्दर्भमा एउटा कुरा म के भन्छु भने अहिले एउटा सेफ एन्ड रेजिलेन्ट सिटी भनेर भन्छन् क्या, सुरक्षित र पुनर्स्थानशील हामीलाई सहरको चाहिँ आवश्यकता छ। विपदले हाम्रो 7 लाख 8 लाख घर त भत्कायो, तर विपदलाई एउटा अवसरको रूपमा पनि लिने गरिन्छ। त्यो भत्किएपछि बन्ने चिजले चाहिँ एउटा रोल मोडलको रूपमा अगाडि आओस्। तर हामीले एउटा यस्तो एउटा नमुना सहर हामीले दिन सकेनौँ, जुन सहरलाई चाहिँ हामी संसारमै गर्व गरेर अब भूकम्पपछि बनेको यो सहर चाहिँ हाम्रो सुरक्षित पनि छ र रेजिलियन्स पनि छ भनेर भन्न सक्ने त्यस्तो अवस्था चाहिँ हाम्रो विभिन्न व्यवधानले गर्दा हामीले गर्न सकेनौँ। त्यो आवश्यक थियो।
कि हाम्रो राजनीतिक तहमा त्यो खालको सोच परिकल्पना भनौँ न, यहाँले भन्नुभयो नयाँ बस्तीहरू होइन, एउटा चाहिँ नमुना बस्तीहरू बनाउन सक्थ्यौँ।
हजुर,
यो भूकम्पपछि क्षति भएका जुन ठाउँ छ त्यही ठाउँमा हामीले घर बनाइरहेको, जसो बनाइरहेका छौँ होइन, र हाम्रा दाजुभाइहरूले अहिले परम्परागत शैलीबाटै घरहरू बनाइराख्नु भएको छ र फेरि पनि ती घरहरू जोखिममा पर्न त सक्छन् नि।
हो, हजुर।
त्यही हो, त्यसो कारणले गर्दा त्यहाँको विद्यालयहरू, स्वास्थ्य चौकीहरू र सुरक्षा निकायका अफिसहरू, कार्यालयहरूलाई व्यवस्थित गर्न सकिएन। यो किन सकिएन जस्तो लाग्छ?
अब यसमा एउटा त भिजन पनि हो है। अब हामीहरूको हाम्रो के छ भने टालटुलमा हामी त्यो अहिले सबै हाम्रो राष्ट्रको ध्यान के छ भने म एउटा इक्जाम्पल, अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले के गर्यो, बनायो बनाएन भन्नेमा मात्र हामी ध्यान दिएका छौँ, तर त्यसलाई के यथोचित मात्रामा रिसोर्स हामीले दिएका छौँ त, र काम गर्ने वातावरण पनि सबै ऐनले सपोर्ट गरेको छ त, अरू सबै निकायले सहयोग गरेको छ, त्यो हेऱ्यो भने पाइँदैन। त्यो सबै नै यो त हाम्रो यो के भने नेसनल will power हो क्या। त्यो चोट खाएकोले अब भविष्यमा त्यो नबिहोरौँ भनेर हामीले राष्ट्रिय रूपमा चाहिँ गरेको छैन। एउटाको मात्र मुख ताक्ने हाम्रो परिपाटी छ क्या, अनि औँला त्यतैतिर ठडाउने किसिमको हामी छ। त्यसमा सबै निकायले एकजुट भएर सहयोग गर्ने अवस्था हाम्रो समाजमा कमै देखिएको छ। त्यो एउटा मैले कमजोरी ठान्छु। अब अर्को एउटा के हुन्छ, हामी यही एउटा 14-15वटा जिल्लामा मात्र फोकस छौँ। हामी कहाँ त अहिले 77वटा जिल्ला छ। 77 जिल्लामा अब हुन त प्राधिकरणलाई अहिले सरकारी तर्फबाट अझ विश्वास गरेर पोहोरको सालको गएको बाढीमा भत्केको जिम्मेवारी पनि त्यसको जिम्मेवारी पनि पाएको छ। उहाँहरूलाई अझ थप आएको छ, सरहरूले त्यो चिजमा पनि केन्द्रित भएर काम गरिरहनु भएको अवस्था छ, त्यो आफ्नो ठाउँमा। तर म के भन्छु भन्नुलाई भने हाम्रो यो घरहरू धेरै अहिले पहाडमा भत्केको छ नि, हिमाली भाग पहाडमा भत्केको चाहिँ ढुङ्गाको गाह्रो, माटोको जडाई, त्यसमा कुनै टाइबिम पनि छैन, पिलार पनि छैन, हल्लिएपछि त त्यो त खोलाको ढुङ्गा त निस्किहाल्छ। त्यसले गर्दा अधिकांश घरहरू 98% समेत पनि कुनै गाउँमा भत्किएको घरहरू छ। तर आज हामी यसैमा मात्र फोकस छौँ, यही जिल्लामा मात्र फोकस छौँ, तर अरू विकट भागमा अहिले बनेका घरहरू पनि त्यस्तै छ। म गत वर्ष हुम्ला गएँ, हुम्लामा त्यही शैलीमै घर बनिराखेको छ। अब त्यो डाँडामा छ, त्यो निगरानी गर्ने पनि छैन, नक्सा पास गर्नु पर्दैन, गाउँले त्यही जानेको छ, त्यही बनाइराखेको छ। अब अहिले फेरि के भने अन्तर्राष्ट्रिय विदहरूले आएर यहाँ रिसर्च गर्दाखेरि भविष्यमा अझै ठुलो भुइँचालो जान सक्ने भनेर देखाइराखेको छ। हामीले यो लेसन लिएको त के भने खालि यसलाई मात्रै ड्यामेज कन्ट्रोल होइन कि भविष्यमा आउँदा हामी सुरक्षित बन्न सकौँ, अलिकति मानवमा चेतना पनि आओस्, हाम्रो संरचना बलियो होस् र पऱ्यो भने रेस्पोन्स गर्ने क्षमतामा अभिवृद्धि होस् भन्ने हाम्रो सोचाइ हुनुपर्ने। तर हामी एकै ठाउँमा अल्झिराखेका छौँ, त्यो पनि सन्तोषजनक हुन सकेका छैन, किनकि त्यो भन्नलाई सजिलो छ, गर्न गाह्रो छ। किनकि
जस्तो विकास निर्माणमा नेपाल आर्मीले सुरक्षा निकायले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ होइन, पुनर्निर्माणको पाटोमा नेपाल आर्मीको भूमिका अझ सक्रिय हुन सक्छ कि सक्दैन, यहाँलाई के लाग्छ बाहिरबाट हेर्दा?
अब म बाहिर बसेर यही भनेर भन्न त सक्दिनँ, तर आजका दिनसम्म हेर्ने हो भने राज्यले सुम्पिएको खास नेसन बिल्डिङ जिम्मेवारी सेनाले नाइ भनेको चाहिँ मैले देखाएको छैन आजको दिनसम्म है। सेनाले पनि आफ्नो घाँटीहरूलाई हाड निल्न पर्यो।
जस्तो अहिले गाउँघरमा युवाहरू छैनन्, युवाहरूको पलायन भएको अवस्था छ होइन?
हजुर हजुर,
यहाँले धेरै कुरा भनिसक्नुभयो, पहाडका बस्तीहरू भत्किएका छन्, 98% घरहरू भत्किएको छ। यस्तो अवस्थामा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा राजनीतिक चलखेल झिनाझम्टीहरू पनि भइ नै रहे विगतमा होइन, अब पनि नहोला भन्न सकिँदैन। यस्तो अवस्थामा यो सबैको राष्ट्रिय स्वार्थ हो भनेर जान्नलाई नसकेको हो कि के हो त?
होइन, हाम्रो कतिपय कुरा त मुखमा मात्र सीमित छ, व्यवहारमा चाहिँ छैन। सम्बन्धित निकायलाई मात्र औँला ठडाउने बानी छ। यहाँ त के भने सुरक्षित हुनलाई त एउटा व्यक्तिबाट सुरु हुन्छ। त्यो व्यक्ति आफू कतिको त्यसको ज्ञान छ, उसले कतिको गरेको छ होइन। उसले घर घरबाट सुरु गर्यो भने त होल समुदाय आउँछ। समुदायबाट हाम्रो अब त यो रुरल म्युनिसिपालिटी, म्युनिसिपालिटी हुँदै डिस्ट्रिक्ट हुँदै प्रोभिन्स हुँदै के अरे प्रोभिन्स हुँदै फेडरलसम्म पनि आउने कुरा हो।
तर यसमा हामीलाई छटपटी भइसक्यो, भूकम्प गएको 3 वर्ष बितिसक्यो, यहाँले पनि भन्नुभयो 3टा वर्षा जाडो बितिसक्यो होइन, बच्चाहरू स्कुल जान पाएका छैनन्, विद्यालय भत्किएको छ, बस्ती अर्को ठाउँमा सार्न सकिएको पनि छैन र अहिले भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरू सहरमा आइरहेका छन्, विस्थापित भएका छन्।
हजुर हजुर हजुर
यो पीडाहरू अरू के के छन् जुन कुरा प्राधिकरण समक्ष राख्यो भने उहाँहरूले सम्बन्धित निकायमा त्यो छलफलमा आउला र स्थानीय निकायहरू गठन भइसकेपछि पनि स्थानीय निकायका मेयर उपमेयर भनौँ वडा अध्यक्षले कतिको रेस्पोन्स गरेको पाइन्छ?
म एउटा राष्ट्रिय रूपमा नै यो कुरो म भन्न चाहन्छु। हाम्रो नेपालमा 90 सालमा भैँचालो गयो, त्यसपछि भैँसालो जान्छ कि भन्ने कहिले परिकल्पना भएन, शान्तिना हुँदै गए, अहिले ठुलो भयो। अब यो चिजलाई प्राधिकरणले चाहिँ सुझाव राज्यलाई के दिनु पर्यो भने दुई चारवटा नमुना बस्ती सफल भए, जनताले वाह वाह भने, हामी जब जनताको चाहना त्योतिर छ भने पार्टनरसिप किन नगर्ने पब्लिकसँग? हामी पैसा दिन तयार छौँ, नमुना बस्ती बनाउनुहोस्, पहाडमा त्यस्ता जग्गाहरू खोज्नुहोस्, सार्वजनिक जग्गाहरू छन्, त्यो एउटा गाउँमा 50 धुरी, 60 धुरी, 70 धुरी, बढीमा 200 धुरी भन्दा बढीका गाउँ छैनन् हाम्रा। ती गाउँमा त्यस्ता बस्तीहरू बनाउन हामी पब्लिक 3 लाख पनि त्यहीँ हाल्नुहोस्, अरू कति पैसा दिनुपर्छ हामी पनि तयार हुन्छौँ, एक ठाउँमा बस्ती बसाउनुहोस् अनि ठुल्ठुला बिल्डिङ बनाउनुहोस्, त्यसलाई गाउँपालिकाले युज गरोस्, स्वास्थ्य संस्थाले युज गरोस्, शिक्षा विद्यालयले युज गरोस्, कलेजले युज गरोस्, ठुल्ठुला भवन भवन भोलि त्यस्तो विपद आयो भने त्यहीँ जानु, त्यहीँ गएर हामी बस्न सकौँ। र बाढी पीडित यत्रो गएको छ, त्यहाँ अवस्था यस्तो छ, सार्वजनिक भवनहरू राज्यले दिनु पर्यो, गाउँपालिका भनेर बनाइदियो, स्कुल कलेज भनेर बनाइदियो, त्यहाँ ठुल्ठुला भवन बनाउँ जहाँ 200-400 मान्छे बस्न सकुन्, आफ्नो पुरा भूकम्प प्रतिरोधक भवनहरू बनाउँ। ए बाबा, एउटा एनजिओले यो काम गर्न सक्छ भने राज्यले किन सक्दैन? यदि सक्दैन भने जनतालाई भन्नुहोस् हामी पार्टनरसिप हुन तयार छौँ। जनता 3 लाख रुपियाँ सरकारले दिइरहेछ, अझ बढाउला, नभए हामी जनता पनि केही कन्ट्रिब्युट गर्न तयार छौँ। त्यस्तो खालको पारदर्शक रूपमा बढ्नु पर्यो। र अब जिम्मेवारी प्राधिकरणका कुराहरू एउटा बाटोमा होला, तर अबका जिम्मेवारी स्थानीय निकायलाई दिनु पर्यो। कुनै पनि कुरो स्थानीय निकायले सिफारिस गर्यो, ब्याङ्कले पैसा दिनु पर्यो, समयमा किस्ता दिनु पर्यो, समयमा यो गर्नु पर्यो, जनताको चाहना तुरुन्त स्थानीय निकायले भन्न साथ पुरा गर्नु पर्यो, एउटा प्रक्रिया त्यो हुनु पर्यो। अब सिधै ब्याङ्कसँग व्यक्तिगत टच गर्दाखेरि हजारवटा टेन्सन अनि बिचौलिया दुई चारजना जान्ने र ब्याङ्कको कर्मचारीसँगको साँठगाँठमा त्यसले 15 लाख लोन पाउने छ भने 9 लाखमा झर्छ, 6 लाख त्यत्तिकै खर्च भइसक्छ। त्यस कारणले त्यो सरल पनि भएन। स्थानीय निकायले सिफारिस गरेपछि ब्याङ्कले लोन दिने प्रावधान बनाउनु पर्यो, सजिलो ढङ्गले दिनु पर्यो, अनि मात्रै उहाँले। र फेरि प्राधिकरणको जुन एउटा चाहिँ इन्जिनियरिङ छ नि, उहाँले भन्नुभयो परम्परागत घर बनेका छैनन्, उहाँले यति 3टा तल टाइबिन, फेरि बिचबाट 7वटा टाइबिन बाँधेर मात्रै भवन तयार हुन्छ। उहाँहरूको प्रविधि र इन्जिनियरले गर्दाखेरि 15 लाख हुन्छ 4 कोठा भवन बनाउँदा। त्यस कारणले म भन्न चाहन्छु प्राधिकरणलाई, स्पेसल इन्जिनियर साहबलाई म भन्न चाहन्छु कि तपाईँले दिएको 3 लाख ज्याला पुग्छ? मात्र मेरो क्वेसन यो हो।
कर्णल साहब, जस्तो उहाँले पब्लिक प्राइभेट पार्टनरसिपबाट पनि कामहरू गर्न सकिन्छ, नमुना बस्तीहरू बसाल्न सकिन्छ भन्नु पनि विदेशको यस्तो अनुभव कस्तो छ अथवा नागरिककै आवाज छैन यो पब्लिक प्राइभेट पार्टनरसिपमा जान सकिन्छ, राज्य अल्मलियो भन्ने कुरा आयो।
यो अत्यन्त राम्रो कुरा हाम्रो नागरिक अग्रज्यूबाट चाहिँ आयो है। मैले भनिहालेँ, एउटै मात्र निकायलाई हामीले गरेन भनेर बसेर हाम्रो जस्तो विपन्न मुलुक जहाँ रिसोर्सेस कम छ, फाइनेन्सियल सोर्सेस कम छ, गाह्रो छ, यो प्राइभेट पब्लिक पार्टनरसिप चाहिँ त अमेरिकाले त्यही गरेर, अमेरिकामा चाहिँ अब प्रत्येक विपदमा चाहिँ एउटा इभ्याकुएसन सेल्टरहरू बनाएको हुन्छ प्रत्येक कम्युनिटीमा।
अब बाढीको चाहिँ अर्ली वार्निङ आयो भनेपछि त्यो भल्नरेबल ठाउँमा बसेका जनताहरूलाई त्यो इभ्याकुएसन सेल्टरमा लगेर राखेपछि बाढी आयो भने पनि जनको क्षति त, धनको क्षति त अलिकति गर्ला, तर जनको क्षति त जोगियो नि। त्यो किसिमको हामी कहाँ डेभलप गर्नै पर्छ। हामी हाइटीलाई हेर्छौँ, हाइटीमा त त्यहाँ केही पनि नभएको ठाउँको क्षतिको हिसाबले त्यो क्षति नबेहोर्न भनेर। तर राम्रो उदाहरणको हिसाबले म यहाँलाई भन्दाखेरि के भन्छु भने चिल्लीलाई हामीले हेर्नुपर्छ। हाम्रो भुइँचालोपछि 2-3 महिनापछि नै चिल्लीमा भुइँचालो आयो। चिल्लीमा भुइँचालो आउँदाखेरि तिनीहरूको भुइँचालोको रेक्टर स्केल त 8.4 रेक्टर थियो। त्यो भने त मेगा लेभल महाभूकम्प। हाम्रो त बरु ठुलो भूकम्प हो, महा होइन। 8 भन्दा तललाई महाभूकम्प भनिँदैन, हामी यहाँ धेरैले महाभूकम्प भन्छौँ, हाम्रो त्यो ठुलो भूकम्प हो। तर उनीहरूको त महाभूकम्प आउँदाखेरि पनि जम्मा 13 जना मान्छे मरेर 7 जना मान्छे हराएर 19 जनाको भन्दा विवरण आएन। किन भने एक रातमा उनीहरूले त्यो सुनामीको एलर्ट हुने बित्तिकै 10 लाख 1 मिलियन मान्छेहरूलाई इभ्याकुएसन गरेर सुरक्षित सेल्टरमा लगेर राखेका थिए। त्यो किसिमको क्षमता हामीलाई चाहिएको छ। अब हामी
गुजरात र पाकिस्तानको मोडल चाहिँ कस्तो हो?
पाकिस्तान पनि हामी जस्तै डेभलपमेन्ट यही रिजनको, उहाँहरूले पनि धेरै यस्तो मार खानु भएको छ, उहाँहरूबाट पनि हामीले सिक्न सक्छौँ, उहाँहरूले पनि हामीसँग सिक्न सक्ने ठाउँ छ। तर यहाँ सहयोगको लागि सबै निकायहरू छन्, कोअर्डिनेसनको मेकानिजम पनि छ, तर चाहिँ हामीले सही समयमा प्रभावकारी रूपमा त्यसलाई परिचालन गर्न चाहिँ अलिकति अल्मलिएकै हो जस्तो मलाई लाग्छ। किनकि यो विपदलाई अब एउटा अवसरमा परिणत गर्न चाहिँ हामीले सकेनौँ। खालि हामी त्यो एक किसिमले भन्यो भने प्याचअप जस्तो टालटुलमा चाहिँ जानुपर्ने स्थिति जस्तो भयो। त्यसले गर्दाखेरि चाहिँ बनेका घरहरू त बन्लान्, तर कतिपय चिजहरू त अझ पनि ऊ हुँदैन। त्यसले गर्दा अलिकति लङ टर्म स्ट्राटेजी गरेर यसलाई अब जस्तो यसमा म एउटा कुरा जोडिहाल्छु सुरक्षासँग, विकासलाई विकास भयो भनेर विकास मात्रै गर्छु भनेर हुँदैन। विकास गर्दाखेरि सुरक्षाको दृष्टिकोण, ह्युमन सेक्युरिटी भन्छु म, खालि नेसनल सेक्युरिटी मात्रै होइन, ओभरअल त्यो सेक्युरिटीको पर्सपेक्टिभबाट अनि विपद म्यानेजमेन्टको, विपद व्यवस्थापनको दुइटैबाट चाहिँ त्यसलाई चाहिँ इनपुट हुनुपर्छ। त्यो हामीले गरेको डेभलपमेन्ट चाहिँ हामीलाई नै घात गर्ने खालको पनि हुनु भएन र अर्को चाहिँ विपद आउँदाखेरि त्यो इन्फ्रास्ट्रक्चरले हामीलाई खतम पार्ने भएन। भनेपछि त्यो सेक्युरिटीलाई जसरी नेसनल प्रायोरिटीमा राखिएको छ डेभलपमेन्टकोसँग जोडेर हेरिन्छ, डिजास्टर म्यानेजमेन्टलाई पनि नेसनल प्रायोरिटीमा हामीले राख्नै पर्छ। र अनि राष्ट्रिय योजना आयोगलेबाट गरेको चिजमा चाहिँ अब सबैलाई समेट्न सक्नु पर्यो। जुन हामीले अबको नयाँ ऐन आइसकेको छ, सन् 2017 नयाँ एक्ट आएको छ, त्यो अलिक कम्प्रिहेन्सिभ छ। पहिलाको चाहिँ खालि रिलिफ र रेस्पोन्स भन्थ्यो भने यो अलिक कम्प्रिहेन्सिभ छ। यसले अब तल्लो स्तरसम्मको संरचना पनि बनाएको छ र अब यो चिजले चाहिँ अलिकति हामीलाई चाहिँ गरेर अब ऐन आयो भनेर मात्र भएन, अब त्यसको विधि पनि बन्ने काम पनि भइरहेछ। त्योलाई अलिकति हामीले सिरियसली लिएर नेसनल प्रायोरिटीमा डिजास्टरलाई राख्यौँ र नेसनल प्लानिङमा चाहिँ गरेर चाहिँ डेभलपमेन्ट प्लान आउँदाखेरि एउटा नागरिकको सुरक्षा र विपदबाट पनि सुरक्षा, यो दुईटै कुरालाई जोड्यौँ भने हाम्रो एम एक न एक दिन एचिभ हुन्छ भनेर म ढुक्क भएर भन्न सक्छु।
धन्यवाद प्रवक्ताज्यू। अब नागरिककोबाट पनि केही आवाज गुनासोहरू आयो समग्रमा, आरोप प्रत्यारोप भन्दा पनि, र सुरक्षाविदले पनि हिजो नेपाल आर्मीमा बसेर काम गरेको अनुभव, विदेशको अनुभव पनि राख्नुभयो र अहिले प्राधिकरणले के के कामहरू गरिरहेको छ बुदागत रूपमा छोटकरीमा हाम्रा जस्तो महानुभावहरूलाई प्रश्न पार्न चाहनुहुन्छ कि?
हजुर, एकदम। जस्तो हाम्रो नागरिक अगुवाज्यूले भन्नुभयो कि अब हामी एउटा एकीकृत बस्तीको मोडलमा जानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। खास गरेर एकीकृत बस्ती बनाउँदाखेरि हामीले धेरै एउटा सडक, खानेपानी लगायतका चाहिँ सुविधाहरू पनि त्यो बस्तीमा व्यवस्थापन गर्न सकिने र धेरै व्यक्तिहरूले चाहिँ त्यसबाट सुविधा लिन सक्ने भएको हुनाले एकीकृत बस्तीको मोडलमा हामी जानुपर्ने नै हुन्छ। र त्यसको निम्ति जस्तो अहिले हाम्रो अवस्था के छ भने भूकम्पबाट प्रभावित भएका कतिपय जिल्लाका केही ठाउँहरू जोखिमयुक्त छन्। त्यहाँ चाहिँ बस्ती हाम्रो भौगर्भिक अध्ययन गर्दा बस्ती निरन्तरता दिन हुँदैन भनेर चाहिँ प्रतिवेदन प्राप्त भएको छ। यस्ता चाहिँ बस्तीहरू 280वटा बस्तीहरू छन्। त्यो बस्ती कस्तो छ त भन्दाखेरि कुनै 2-4 घर छन्, कुनै चाहिँ 8-10 घर भएका बस्ती छन्, कुनै 50-60 घर भएका बस्ती छन्, कुनै त्यहाँभन्दा अझ बढी घर भएका बस्तीहरू छन्। र ती जोखिमयुक्त बस्तीमा हामीले अब बस्ती निरन्तरता दियौँ भने फेरि अर्को कुनै समयमा थप नोक्सान चाहिँ धनजनको क्षति हुन्छ। त्यसैले त्यहाँ चाहिँ त्यहाँको बस्ती सार्नुपर्छ भन्ने हिसाबले हामीले कामहरू गरिरहेका छौँ र त्यहाँ घर बनाउन पनि अहिले अनुमति दिएको छैन। त्यसैले यस्ता किसिमका पहिलो चरणमा यी जोखिमयुक्त स्थानबाट सुरक्षित ठाउँमा मान्छेलाई स्थानान्तरण गर्ने र त्यसमा चाहिँ खास गरेर एकीकृत बस्तीको ढाँचामा जाने हाम्रो चाहिँ तयारी छ र त्यसै अनुसार कतिपय ठाउँहरूमा हामीले केही कामहरू पनि गरेका छौँ। र अब त्यसमा के छ त भन्दा
यो ब्याङ्कहरूबाट नपाएको कर्जाको बारेमा त अलिकति पहल गरिदिनुहुन्छ कि?
अब यसमा चाहिँ अर्को कुरा के छ भन्नुहुन्छ भने अब हामीले अर्को के गर्यौँ भन्दाखेरि त्यो असुरक्षित ठाउँमा रहेको व्यक्तिहरू यदि स्वैच्छिक रूपले सर्न सुरक्षित ठाउँमा सर्न खोज्छन् भने र उनीहरूको सुरक्षित ठाउँमा जग्गा छैन भने जग्गाको व्यवस्थापन गर्नको निम्ति थप 2 लाख रुपियाँ अनुदान दिने हाम्रो कार्यविधि छ। त्यसरी चाहिँ अनुदान दिएर 388 जना व्यक्तिहरूलाई स्थानान्तरण पनि हामीले गरेका छौँ। र यो वास्तवमा यो जुन सरले अहिले उठाउनु एकीकृत बस्तीको मोडल, त्यो हामीले यो अत्यन्तै महत्त्वपूर्णको रूपमा लिएका छौँ।
अनि अर्को एउटा विषय चाहिँ यहाँ उहाँहरूले उठाएको हुनाले प्राधिकरणले नागरिक समाज र सुरक्षा निकाय र त्यसमा सुरक्षा र विपदमा काम गरेको संस्थाहरूसँग नि समन्वय गरिरहेको छ।
र हजुर पक्कै पनि यो अहिले हामी समन्वय बिना यो पुनर्निर्माण चाहिँ सम्भव हुँदैन। खास गरेर अहिले स्थानीय तहको स्थानीय सरकारसँगको समन्वय बिना अथवा नागरिक समाजसँगको समन्वय बिना, सेक्युरिटी फोर्ससँगको समन्वय बिना यो रिकन्स्ट्रक्सन चाहिँ सफल हुँदैन। त्यसैले हामी सबै निकाय, सबै समुदाय समूहसँग चाहिँ समन्वय गरेर अगाडि बढिरहेका छौँ।
भूकम्प पीडित नागरिकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अब भूकम्प पीडित नागरिकहरू जो अहिले घर बनाउने क्रममा हुनुहुन्छ र घर बनाउने क्रममा रहेका व्यक्तिहरूले फिल्डमा खटिएको इन्जिनियरसँग सहयोग लिएर भूकम्प प्रतिरोधी घर बनाउनको निम्ति म अनुरोध गर्छु। र जो जो व्यक्तिहरूले घर निर्माण सुरु गर्नुभएको छैन उहाँले पनि अब छिटै त्यो योजना बनाएर हाम्रो चाहिँ यो फिल्डमा खटिएको इन्जिनियरहरूको सहयोग लिने र सरकारबाट प्राप्त हुने जुन किस्ताको सहयोग हो यो चाहिँ लिने यो प्रक्रियामा आउनको निम्ति म अनुरोध गर्दछु।
एउटा प्रश्न, भूकम्प पीडित नागरिक ठगिएको अवस्थामा, ढिलासुस्ती भएको अवस्थामा, मर्कामा परेको अवस्थामा, काम नभएको अवस्थामा, अन्यलमा परेको अवस्थामा यहाँलाई सम्पर्क गर्ने ठाउँ, सुझाव सल्लाह, आक्रोश पोख्ने ठाउँ छ? केही नम्बरहरू केही भन्न सक्नुहुन्छ?
पक्कै पनि यो हाम्रो एउटा यी विषयहरू सुनाउनको निम्ति, भन्नको निम्ति, गुनासो गर्नको निम्ति हाम्रो टोल फ्री नम्बर छ। हाम्रो वेबसाइटमा हेऱ्यो भने त्यो सुरुमा त्यो टोल फ्री नम्बर देखिन्छ। अहिले मैले चाहिँ त्यो नम्बर भन्न सक्ने अवस्था रहेन र त्यो नम्बरमा गुनासोहरू दर्ज गरिदिनु भयो भने हामीले तत्कालै त्यसलाई चाहिँ उहाँका गुनासाहरूलाई चाहिँ सम्बोधन गर्ने प्रयास गर्छौँ।
हस् त, धन्यवाद। अब यहाँहरूको गुनासो लगभग धेरै आइसकेको छ, समयको पाबन्दी पनि छ र नागरिकहरूको गुनासो र आज हामीले भूकम्प पीडित समाज अथवा नागरिकहरूलाई परेको मर्काको बारेमा पुनर्निर्माण प्राधिकरण, सुरक्षा निकाय र नागरिकको आवाज यहाँहरू समक्ष राख्यौँ र हामीहरूको घर भत्किएको छ, बिचल्लीमा परेका छौँ। यति बेला हामी आरोप प्रत्यारोप मेरो तेरो नभनिकन हाम्रो भनेर पुनर्निर्माणमा लाग्न सक्यौँ र राजनीतिक तहले पनि हामी नेपालीको, हाम्रो कार्यकर्ता नभनिकन नेपाली जनता भनेर काम गर्नुपर्ने अवस्था छ। त्यसो भइदियो भने प्राधिकरणले पनि काम गर्न सक्ला र सुरक्षा निकायको नि सहयोग होला र नागरिकको र स्थानीय तहको पनि प्रभावकारी समन्वय होला भन्ने लागेको छ। यो विपत्तिको बेलामा हामी सबै एकजुट भएर हाम्रो पुनर्निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने नै मलाई यो कार्यक्रमको सन्देश भयो जस्तो लाग्यो। यहाँहरूको भनाइ पनि त्यही होला जस्तो लाग्यो मलाई। स्टुडियोसम्म सहभागी भएर आफ्ना विचारहरू, गुनासाहरू, आक्रोशहरू अथवा सुझावहरू र प्राधिकरणले गरिरहेको कामहरू र टोल फ्री नम्बरमा गुनासा र सुझावहरू छन् भने तपाईँहरूले प्रवक्ताज्यू एमलाल भूषालले भन्नुभएको छ, पुनर्निर्माण प्राधिकरणमा गएर अथवा फोनबाट, इमेलबाट पनि गुनासो पोख्न सक्नुहुन्छ र इन्जिनियरहरू, प्राविधिकहरूले काम नगरेको कुराहरू पनि उहाँले राख्न सक्नुहुन्छ भनेर भन्नुभएको छ। सबै पक्षको समन्वय आवश्यक छ भन्नुभएको छ। आज सहभागी हुनुभएका अतिथिहरूमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता एमलाल भूषाल, सुरक्षाविद रतिन्द्र छेत्री, नागरिक समाजका तर्फबाट शम्भु प्रसाद अधिकारी, यहाँहरू तिनैजनाप्रति आभार व्यक्त गर्दै यो यस्तै समसामयिक विषयवस्तुहरू र नागरिकहरूको आवाजलाई लिएर हामी फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबै बिदा माग्छौँ। नमस्कार।